साथीहरू सबैजनालाई नमस्ते। आज चाहिँ मैले हजुरहरूको लागि एउटा सिम्पल तरिकाले एउटा डिजाइन सिकाउन गइरहेको छु। यो डिजाइन चाहिँ टोपीमा, जेन्ट्स स्वेटरहरूमा एकदम राम्रो देख्छ। मैले एकदम सजिलो तरिकाले हजुरहरूलाई सिकाउन गइरहेको छु। यो चाहिँ 10 घरको डिजाइन हुन्छ। यो बोर्डर चाहिँ हजुरहरूले जस्तो पनि राख्दा हुन्छ। मैले चाहिँ यहाँ पहिला थोरै दुई बुट्टाको मात्रै सिकाउन गइरहेको छु। अनि हजुरहरूले आफूलाई के कति लाग्छ त्यही अनुसारले मैले सिकाएकै अनुसार बनाउँदै जानुभयो भने एकदम राम्रो बन्छ। यो चाहिँ 10 घरको बुट्टा हो भने मैले यहाँ 24 घर राखेर यस्तो खालको यो थोरै बोर्डर बनाइसकेको छु। अब कसरी गर्ने हो, बुट्टा कसरी बनाउने हो म त्यो भन्न गइरहेको छु। सुरुमा के गर्ने भने यो त हाम्रो छेउको घर हो, बुन्दा नि भयो निकाल्दा नि भयो। त्यसपछि यो एक घर चाहिँ उल्टो बुन्ने। अब यहाँबाट चाहिँ बुट्टा सुरु हुन्छ। अब यहाँबाट 10 घरमा बुट्टा सुरु हुन्छ। जस्तो सुरुको एक घर उल्टो भने यो दुई घर सुल्टो, एक दुई घर सुल्टो। अब चार घर उल्टो, एक दुई तिन चार घर चाहिँ उल्टो। अब फेरि दुई घर सुल्टो, एक दुई। अब यहाँबाट एक घर उल्टो। यो एक बुट्टाको लागि सक्यो। 10 घर थियो एक बुट्टामा भने जस्तो यो एक घर उल्टो भयो भने दुई घर सुल्टो, अनि दुई चार घर उल्टो, दुई घर सुल्टो, एक घर उल्टो। यतिमा एउटा बुट्टा सकियो। अब अर्को बुट्टाको लागि फेरि यो एक घर उल्टो, दुई घर सुल्टो, अनि चार घर उल्टो, एक दुई तिन चार। यसरी चार, यो यहाँ दुई घर सुल्टो छ भने अब यहाँ पनि चार घर पछि दुई घर सुल्टो, एक दुई, यति। यहाँ पनि यो अर्को बुट्टा पनि सकेको छ, हेर्न सक्नुहुन्छ। यो 10 घरको 2 4 6 8 10 घर तयार भइसकेको छ। एक घर उल्टा, दुई घर सुल्टा, चार घर उल्टा, दुई घर सुल्टा, एक घर फेरि उल्टो, अनि यो लास्टमा यस्तो गर्ने, अनि यो अन्तिमको पनि यसरी बनाइदिने। अब दोस्रो राउन्डमा, अब यो दोस्रो राउन्ड हो। दोस्रो राउन्डमा के गर्ने भने एक घर चाहिँ निकाल्ने, अनि यहीँ दुई घर सुल्टा, एक दुई, अनि अब यहाँ 6 घर आफूपट्टि धागो लिएर आउने अनि उल्टा बुन्ने, एक दुई तिन चार पाँच छ। सरी, मैले 6 घर उल्टा भनेको थिएँ, यसमा चाहिँ 8 घर उल्टा बनाउनु पर्छ। अनि उतापट्टि धागो लाने, दुई घर सुल्टा। अब फेरि यो छेउमा 8 घर उल्टा, एक दुई तिन चार पाँच छ सात आठ। अब यो छेउको दुई घर सुल्टा, एक दुई, अनि यो छेउको घर चाहिँ आफूपट्टि लिएर आएर यसरी बनाउने हो। एकदम सजिलो छ यो चाहिँ, सुरुमा ध्यान दिनुभयो भने एकदम राम्रो बन्छ, बिग्रिँदैन पनि। अब फेरि एकचोटि हेर्नु, अब सेम प्रोसेस गर्ने हो। जस्तो यो सुरु र पहिलो र दोस्रो नै अब हामीले 8 चोटि 8 काँटी बनाउनु पर्छ। फेरि म एकचोटि भनिदिन्छु। यो घर थुते नि भयो, बुने नि भयो, अनि दुई घर उल्टा, दुई घर, अनि यहाँ 1 दुई घर सुल्टा, 1 2 3 4 घर उल्टा, 1 दुई घर सुल्टा, अनि एक घर यो हुँदाखेरि एउटा बुट्टाको यो लागिसक्यो। 10 घरको बुट्टा हुन्छ भने 10 घर यहाँ सकियो। 2 4 6 8 10 यहाँसम्म हुन्छ भने यो चाहिँ हाम्रो यो चाहिँ बुट्टाको लागि होइन, यो छुट्टै नै हो। अब फेरि यहाँ अर्को बुट्टा स्टार्ट गर्ने हो। फेरि एक घर उल्टा, दुई घर सुल्टा, 1 2 अनि 4 घर फेरि उल्टा, 1 2 3 4 अनि यहाँ दुई घर सुल्टा, एक घर उल्टा। यति भएपछि हाम्रो बुट्टाको सकियो। अब यहाँ एक घर दुई घर यस्तो खालको भएको छ। अब फेरि यो पछाडिपट्टि उल्टापट्टि अघिको जस्तै गरी यो घर निकाल्ने, दुई घर पछाडि धागो लर सुल्टा अनि 8 घर फेरि उल्टा, 1 2 3 4 5 6 7 8 घर, अनि धागो पछाडि लर फेरि दुई घर सुल्टा, फेरि धागो अगाडि लिएर आउने, 1 2 3 4 5 6 7 8। अब दुई घर धागो उता लगेर सुल्टा, 1 2 अनि यसरी बनाउने हो। मैले यहाँ चाहिँ यो बुट्टा सुरु गरेपछि यो 4 काँटी सकेँ भने अब यस्तै गरी फेरि 4 काँटी बुनेर 8 काँटी नभएसम्म यही तरिकाले बनाउँदै जाने हो। मैले यति यो 8 लाइन बनाएर तयार गरेको छु भने यो चाहिँ यो 4वटा देखिनुपर्छ, एउटा दुईटा तिनवटा चारवटा। यो 8 लाइन तयार भइसकेको छ। अब चाहिँ म यसमा के गर्ने भनेर भन्छु। सुरुको अनि यो दुई घर सुल्टा बुन्ने, दुई घर। अब चाहिँ यो ट्विस्ट गर्नुपर्छ, यो सुल्टा दुईटा यो उल्टा दुईटा ट्विस्ट गर्ने हो। यो अब ट्विस्ट गर्ने कसरी हो भने पहिला चाहिँ यताको यो दुईटा, यो जुन दुईटा उल्टो छ त्यसले यो काँटीमा यसरी लिनु अनि यो सुल्टा दुईटा छोडिदिएर यसमा फेरि काँटीमा लिएर गएर चाहिँ यो पनि यसैमा लिएर आएर चार घर सुल्टा, 2 3 4। अब यो दुईटा सुल्टा अनि यो दुईटा उल्टा ट्विस्ट गर्ने हो। कसरी भने अब यताबाट लिएर जाने, अघि पछाडिबाट टिपेको थियो भने अब अगाडिबाट यसरी लिएर गएर यो सुल्टालाई यसरी टिप्ने अनि यो यहाँ भएको उल्टालाई यसरी छोडिदिने अनि फेरि यही काँटीमा लिएर आएर अनि पहिला यो अघि टिपेको यसरी चारै घर सुल्टा बनाइदिने। यस्तो खालको बनाउने। अब फेरि अर्को बुट्टामा दुई घर त सुल्टा नै हुन्छ, उल्टा नै हुन्छ। यहाँबाट यतिसम्म हुँदाखेरि यति यो एउटा बुट्टा बन्यो। अब अर्को बुट्टाको पनि एक घर सुल्टो अनि धागो पछाडि लैजाने। अनि यो पहिला यहाँ दुई घर सुल्टा छ, दुई घर उल्टा छ। पहिला सुल्टा घर के अरे उल्टा घर यसरी टिप्ने अनि यो सुल्टालाई यसरी यो दुई घर टिप्ने, पछाडिबाट यसरी लिएर गएर अनि यसलाई यसरी छोडिदिने अनि फेरि यही काँटीमा लगेर यसलाई यो राख्ने हुने। अनि पहिला यो यस्तो खालको। अब यसलाई चाहिँ अगाडिबाट यो सुल्टा घर पहिला बुन्नुपर्छ। यो अगाडिबाट यसरी खोपेर यसमा राख्ने अनि यो छोडिदिने अनि फेरि यसलाई अगाडि लिएर आएर 1 2 3 4। अब एक घर उल्टा बनेपछि यो बुट्टा सकिन्छ। यहाँ 10 यहाँ 10 को बुट्टा सक्यो भने अब यो अगाडिको भाग सकियो। अब पछाडि उल्टापट्टि के गर्ने, उल्टापट्टि पनि एक घर थुत्ने, दुई घर सुल्टा, 1 2 3 4 5 6 7 8 घर उल्टा हुन्छ भने यो दुई घरको जस्तालाई तस्तै बनिदिने हो। 2 अनि फेरि 1 2 3 4 5 6 7 8 अनि फेरि दुई घर सुल्टा, यो छेउको घरलाई बुन्दाने बुनेर आफूपट्टि धागो लिएर आएर बनाउने हो। यस्तो खालको बुट्टा बन्छ। यो एउटा बुट्टा सकेको छ भने अर्को बुट्टाको लागि पनि फेरि जस्तो यो फर्स्टमा गरेको थियो त्यस्तै गरी गर्ने हो। एकचोटि फेरि हेर्नु, यो घर थुत्ने अनि यो चाहिँ बुट्टामा गनिँदैन भने अब अर्को सुरु भयो बुट्टा। अब एक घर उल्टा अनि दुई घर सुल्टा फेरि अनि यहाँ चार घर उल्टा, 1 2 3 4 घर अनि फेरि दुई घर सुल्टा, 2 अनि यहाँ यसरी हुँदाखेरि एउटा बुट्टा सकियो। अब फेरि अर्को बुट्टाको लागि घर उल्टा, दुई घर सुल्टा, चार घर उल्टा, 1 2 3 4 अनि दुई घर फेरि सुल्टा, यहाँबाट फेरि एक घर उल्टा हुन्छ। यो फेरि एउटा बुट्टा सकियो। अनि यो चाहिँ यसरी बनाउने हो। अनि उल्टोपट्टिबाट मैले पहिलोचोटि बुट्टा हाल्दा जसरी उल्टोमा सिकाएको थियो सबै त्यस्तै गरी जाने हो, केही फरक गर्नु पर्दैन, केही चेन्ज हुँदैन। अरू बुट्टाहरू थपिँदै गएपछि यस्तो खालको राम्रो बुट्टा बन्छ। यो बनाउन नि एकदम सजिलो अनि कम टाइममा बन्छ यो बुट्टा। हजुरहरूले पनि बनाउनु होला। यो चाहिँ टोपीमा अनि जेन्ट्स स्वेटरहरूमा एकदम राम्रो देख्छ।
यो बुट्टा कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हस्, धन्यवाद।